रिकी अहिले बिहानको 6 बजिसकेको छ र पनि दिन भने चाहिँ आज हुस्से हुने हो कि क्या हो, यस्तो भइरहेको छ। रिकी पर पुग्यो, छोडेर गयो।
हेलो, गुड मर्निङ सेवारो, नमस्ते, छ्याजालो। तपाईँहरू सबैजना राम्रोसँगले उठ्नुभयो होला नि है। म त राम्रोसँग उठेँ, तपाईँहरूले देखिहाल्नुभयो होइन। अघि नै गइरहेको मर्निङ वाक सकेर आएको म। र बिहान मैले भ्लग चाहिँ सुरु गरेको थिइनँ, बकाइदा सुरु गर्थेँ नि त है, त्यसरी गुड मर्निङ भनेर गरेको थिएँ। र मेरो चाहिँ आज चाहिँ यसरी सधैँ नै मेरो अब यसरी के अरे बिहानी पख अथवा बेलुकी पनि पियानो प्र्याक्टिस हुन्छ। त्यसै अब रहर नि एउटा प्र्याक्टिस भन्दा कहीँ कन्सर्टमा जानु त छैन, र यहाँ प्र्याक्टिस हुन्छ कि प्र्याक्टिस गर्छु। र त्यो प्र्याक्टिस गर्ने क्रममा आज तपाईँहरूलाई पनि सरिक गराउँदै म आजको भ्लग यहीँ सुरु गर्न चाहन्छु। र जे होस् तपाईँहरूको आजको दिन सफल बितोस्, आनन्दले बितोस्, रमाइलो बितोस् अनि सबै कुरा सोचेकाहरू पुगुन् भन्ने कुराको ईश्वरसँग म प्रार्थना राख्न चाहन्छु। र त्यसको साथसाथै तपाईँहरूको मेन्टल हेल्थ र फिजिकल हेल्थ पनि राम्रो रहोस् भन्ने मेरो कामना छ। अनि एउटा कुरा चाहिँ सधैँ तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, के हो भनेदेखि चाहिँ आफ्नो भ्यालु तपाईँहरूले बुझ्नुहोस्। आफूलाई आफ्नो भ्यालु जुन हुन्छ नि, आफ्नो भ्यालु अथवा आफ्नो एक्जिस्टेन्सको भ्यालु, त्यसलाई सधैँ बुझ्ने कोसिस गर्नुहोस्। मेरो आजको दिन कति महत्त्वपूर्ण छ, म आज मैले के गर्न सक्छु अथवा मैले आज म जीवित छु भनेर भन्ने के प्रमाण राख्न सक्छु भन्ने खालको सोचेर काम गर्नुहोला भन्ने आग्रह गर्दै आज म बिहानको प्र्याक्टिसमा बिहान के हुन्छ एउटा आरती म तपाईँहरूलाई सुनाउने कोसिस गर्छु। जान्ने भएर सुनाएको होइन, प्र्याक्टिसको दौरमा तपाईँहरूले सुनेको भनेर सोची लिनु होला है त। ल ल आज बिहानको क्लिपलाई चाहिँ मैले यहीँ शेष गर्ने त है। अब आउने क्लिपहरू आउँदै जान्छन् है, तपाईँहरूलाई हुँदै जान्छ। र आज बिहानको क्लिपलाई चाहिँ यहीँ राखेँ, हवस्।
ल अब हौलमा हिँडेको तल
कोठामा पस्नभन्दा अगाडि चाहिँ यहाँनिर एउटा मेरो सपिङ हल छ त, त्यो तपाईँहरूलाई देखाउने भन्ने विचार गरेर पहिला त्यहाँ यो देखाइहाल्छु। यो देखाइसकेपछि यहाँ हेर्नुहोस् दुईवटा पोका मात्रै छ यसपालि चाहिँ। यो दुईवटा पोका चाहिँ देखाइसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ फेरि तल पसेपछि त तपाईँहरूलाई बोरिङ राख्ने काम हुन्छ नि त तल चाहिँ फेरि हो, त्यो देखाउने कुरै आएन। त्यसलाई यो सपिङ हल चाहिँ गरिहाल्नु न त, के हुँदो रहेछ है त। ल ल है त, चिजबिजहरू खोलौँ है त। यो नि यो हिउँदकै कुराहरू हो, हिउँदमै काम लाग्ने कुराहरू। यो दिवाली अफरमै यो पनि किनेको थिएँ मैले। यो पछाडि आयो, अस्ति किनेको जुन थियो नि अस्तिको हलमा देखाएको थिएँ, त्यसैको यो पनि पार्ट हो। यो चाहिँ त्यसकै पार्ट भनेपछि बुझिहाल्नु होला होइन, त्यो झारन जत्रो भन्ने। यो आउ न यहाँ बस्दा हुन्छ त, देखा नपर्ने अरे कि म्याडम चाहिँ यहाँ बस्दा हुन्छ त। देखा नपर्ने मान्छेलाई फेरि साह्रै डिप्पी गरेर देखा पार्नु पनि भएन नि त हौ। उहिले त फिल्म खेल्नु पाउनु त ठुलो कुरा पो थियो त है। कता हो यसको खोल्ने ठाउँ त काट्नै पर्ने हो। सस्टेनेटर यहाँ रहेछ। यो पनि उयो हो, के भन्छ, दोहोर नै हो, दोहोर। यो पनि त्यही हो, 5x90 को साइज हो, दोहोरै हो। त्यहाँ हेर्नुहोस् है, यो मजाको छ रहेछ है, जयपुरी टाइपको। र अर्कोपट्टिको प्रिन्ट चाहिँ यतिको छ है हो। र यो मन पर्यो मलाई क्या है, सोबर कलरको। तपाईँहरूलाई कस्तो लाग्यो? यो सोबर कलरको लाग्यो। यो मधेसमा एसी ब्ल्याङ्केट भनेर लाउँदा हुन्छ, एसी ब्ल्याङ्केटको रूपमा युज गर्दा हुन्छ। तर मेरोमा चाहिँ एसी छैन है, एसी नहुनाले गर्दाखेरि एसी ब्ल्याङ्केट नै हुने कुरा त आउँदैन यो कि। यो चाहिँ खासमा चाहिँ माइल्ड विन्टरमा मजाले चल्छ तल हो। त्यस्तो हो भने त यो चाहिँ अब दोहोर कम्फर्टर पनि होइन, यो त दोहोर हो। अस्ति मैले त कम्फर्टर भने है, कम्प्युटर अस्तिको होइन, कम्फर्टर त्यो दोहोर हो। र यो चाहिँ कम्फर्टर हो वास्तवमा। यो चाहिँ स्लिपी क्याटको यस्तो गति भएर चाहिँ आइपुगेको छ। भित्र कस्तो छ पनि हो, गति चाहिँ यस्तो छ। यो चाहिँ डेलिभरी डाइरेक्ट एपबाट आएको हो। यहाँ लेखेर इ कमर्स पनि के भनेर लेखिरहेछ। यो चाहिँ स्लिपी क्याटको र स्लिपी क्याटको वेबसाइटबाटै नै मैले चाहिँ मगाएको थिएँ हो यसलाई। र यो पनि दिवालीको टाइममा अफर थियो। अफर हुँदाखेरि चाहिँ यो चाहिँ विन्टर कम्फर्टर भन्दो रहेछ। त्यो कम्फर्टर धेर दुःख गर्नु पर्दैन रहेछ, यतिको खोलिहाल्दो रहेछ। र अलिक गरम पनि छ हौ, वेट पनि रहेछ यो। यहाँभित्र के छ? यहाँभित्र छ यो रसिद। यो चाहिँ विन्टर कम्फर्टर भन्ने हो, राइनो ग्रे हो कि के भन्दो रहेछ यो कलरलाई चाहिँ हो। र यो विन्टर कम्फर्टर चाहिँ यो के भन्छ डबल बेडको। अस्तिको दोहोर कभर मैले तपाईँहरूलाई देखाएँ नि अस्ति स्लिपी क्याटको, अस्ति अनऱ्यापिङ गरेको हो। त्यो चाहिँ यसको कभर हो, एकै दिनमा मगाएको। तर त्यो चाहिँ अब तिहार अगाडि 14 तारिक नै आयो, 14 उसमा 14 अक्टोबरमा। यो चाहिँ आयो 24 अक्टोबरमा, 10 दिन पछाडि आयो। र यो चाहिँ साइजमा चाहिँ तपाईँको क्विन साइज हो। क्विन साइज भनेको कति हुन्छ? 100 by 90, 90 inch by 100 inch यति हुन्छ जस्तो लागेको छ। एक्ज्याक्टली चाहिँ तपाईँहरूले वेबसाइटमा, स्लिपी क्याटको वेबसाइटमा गएर हेर्नुभयो भने थाहा पाउनुहुन्छ। र यसलाई चाहिँ अब यो फेरि यो प्लास्टिक जोगाउनु पर्ने छ है, लिएर जानु पऱ्यो तल सिलगढी। यसलाई हाउल मात्रै यहाँ गऱ्यो भने यहाँ त लुगा भक्कु छँदैछ हो, यहाँ पुरा लुगा छ। यहाँबाट कहाँ लुगा बोकेर जानु भनेर चाहिँ यहाँको लुगा यहीँ बस्छ भनेर चाहिँ गरेको खै त हो। यो पनि के अरे दिवाली अफर नै हो। यस्तो छ यो यतापट्टि सेतो। अब साइज त तपाईँहरूले डल्लै खोलेर देखाउने कुरा आएन। र यो चाहिँ मधेसमा विन्टरमा काफी हुने रहेछ हौ, त्यस्तो बाक्लो रहेछ यो चाहिँ। हौ साथीभाइ हो, यो कम्फर्टर चाहिँ मधेसमा जाडोमा काम लाग्ने रहेछ है। यो बाङ्गो छ क्या हो, मधेसको जाडो पनि मजाले थाम्छ यसले। ल गरौँ पनि रहेछ, गरौँ पनि यो झन्डै 3 केजी चाहिँ होला हौ। त्यसको वेबसाइटमा गएर हेर्नुपर्ने रहेछ यसको वेट कति छ। यस्तो आजकल यो दोहोर ओढ्ने बानी भएर चाहिँ सिरकहरू पनि गरिनु लाग्छ नि त हामीलाई होइन, नत्र भनेदेखि त हामी 3-4 केजीको सिरक त केही जस्तो पनि लाग्दैन थियो। र मुनि चाहिँ भित्र चाहिँ माइक्रो फाइबर छ भनेर भन्छ। र यो चाहिँ यस्तो हुँदो रहेछ, प्रिमियम पनि हुँदो रहेछ यसको दाम अनुसार चाहिँ। ल है, नर्मल्ली यस्तो कम्फर्टरहरूको अथवा यो दोहोरहरूको चाहिँ मैले त्यस्तो रिभ्यू अनि उयो पनि पाइनँ क्या, अनबक्सिङको पनि राम्रो प्रकारको पाइनँ। प्राय प्राय स्पोन्सर टाइपको, यो चाहिँ स्पोन्सर गरेको होइन र एकदम चोखो कुरा हो। यो चाहिँ जाडोमा मधेसको जाडो चाहिँ मजाले थाम्छ त्यस्तो रहेछ है, न्यानो खालको रहेछ यो कम्फर्टर। यो मन पर्यो, हेभी कम्फर्टर रहेछ। र नर्मली म यसरी के भन्छ यो कुनै पनि चिज किन्दाखेरि त्यो अफरको टाइम हुन्छ नि, त्यो अफर टाइम कुनै के अफर, दिवाली अफर, के के फेस्टिभल अफर भनेर म त्यस्तो पर्खिरहन्थिनँ। तर यसपालि भनेदेखि चाहिँ त्यो जोजन भयो त त्यसरी किन्नाइ भयो। तर मेरो एकजना साथी भनेदेखि चाहिँ जहिले तहिले त्यस्तो अफर पर्खिने, अनि उसले जहिले तहिले ज्याकेट किन्दाखेरि फेब्रुअरीतिर जब सेल चल्छ नि त्यो सेलको बेलामा किन्नुहुन्थ्यो उहाँले। र त्यो किन त्यसरी किनेको भन्दाखेरि पहाडको मान्छेले चाहिँ फेब्रुअरीमा ज्याकेट किन्दाखेरि सस्तो पनि पर्छ अरे, अनि उहाँ गएर मार्च अप्रेलसम्म लाउनु पाइन्छ पहाडमा। मधेसकोले चाहिँ नकिन्दा हुन्छ यो सेलको, हामीले चाहिँ किन्दा हुन्छ, अनि यतिखेर सस्तो पाइन्छ। भोलि पर्सि जब विन्टर सुरु हुन्छ त्यतिखेर त आकाश छुएको हुन्छ ज्याकेटहरूको दामले भनेर भन्नुहुन्थ्यो उहाँले। र त्यो कुरा मलाई पनि एकदम मनमा गएको थियो क्या। र जे होस्, यी तपाईँहरूलाई देखाएँ है, यो मजाको लाग्यो कम्फर्टर। र दाम अनुसार यो पनि त्यति नराम्रो होइन, होइन? यसको दामको यो 3 गुणा बेसी हो, 3 गुणाभन्दा पनि बेसी। अब चाहिँ यो पनि यो जुन छ नि यो दोहोर पनि के अरे ब्लक्स अफ इन्डियाकै हो। अस्तिको पनि ब्लक्स अफ इन्डियाको थियो, यो पनि ब्लक्स अफ इन्डियाकै हो। अब त्यो यो खोल लाएर एकताल ट्राई गर्नुपर्ने थियो भन्ने लागिरहेको थियो, तर अब क्यामेरामा नआउने भइरहेछ है, त्यसले गर्दा पुरानो क्यामेरा अफ क्यामेरा नै हामी यो खोल लाएर ट्राई गर्छौँ। हस्, अब लागेको तपाईँहरूलाई बोरिङ हुने काममा।
ल है, टुक्रुकी करेला फल्न थालेको रहेछ, हेर्नुहोस् है, भित्रभित्र फरेको होला। यो यस्तो बाक्लो भएर त भरिरहेछ नि त, यो फल छ जस्तो लागेको छैन चाहिँ, तर पनि भित्रभित्र चाहिँ फलेछ। यसलाई थाङ्रा चाहिने रहेछ क्या हो। र अहिले 3:30 जस्तो भइरहेको छ दिउँसोको। हेर्नुहोस् न, आज दिउँसोभरि घाम लागेन, यस्तो जाडो भयो कि मलाई चाहिँ बसेर काम गरेको। त्यही माथि यो पारीतिर त घाम लागिरहेको छ, फेरि यता चाहिँ ठ्याप्पै घाम लागेन। र अहिले चाहिँ म एकछिन बाहिर निक्लेको, यसो हावा खानलाई बाहिर निक्लेको। आज भने चाहिँ बसेदेखि उठेकै छुइनँ त हो। ज्याकेट पनि अघि त्यो हाउलको बेलामा मात्रै खोलेको, त्यहाँदेखि त खोलाइ फेरि लाएर साह्रो जाडो लागेर चाहिँ बसेको क्या, लाइब्रेरी बसेको, काम गर्न थालेको। म चाहिँ आज चाहिँ यस्तो जाडो लाग्यो कि म त खाजा खाएर चाहिँ आएर ओछ्यानमा बसेर कम्बल ओढेर बस्नु पऱ्यो जस्तो लागिरहेको थियो। फेरि यसो आज चाहिँ सक्नुपर्ने छ बिब्लियोग्राफी भनेर चाहिँ अहिले खै कति बेला 2, 2:30तिर सकेर चाहिँ अहिले चाहिँ म त्यसको सबै छाँटकाँट गरेर अलिकति फन्टहरूलाई मिलाएर स्पेसिङहरूलाई मिलाएर चाहिँ कति 36 पेजसम्मको भयो। अब 36 पेज त्यहाँदेखि कम्ती बनाउनु नसकिँदो रहेछ। त्यति पेज हुनु भनेको त एउटा किताबै हुनु हो नि त होइन, 36 पेज त। र अब त्यसलाई अलिकति अर्को फोल्डरमा पनि हाल्नु पऱ्यो भन्दैछु। अब त्यो भल्युम 2को लागि पनि त्यही नै हो, भल्युम 1को लागि पनि त्यही हो। तर भल्युम 2को लागि अब कुन कुन के अरे बिब्लियोग्राफी चाहिँ मैले रेफर गरेको छु, भल्युम 1को लागि के के गरेको छु, त्यो अनुसारले
अब त्यसलाई छाँटकाट गर्नुपर्छ, नत्र भनेदेखि त्यो 36 पेजै लगायो भनेदेखि त खतम हुन्छ नि हो होइन। त्यस्तो लागिरहेछ। कमसेकम 15 पेजसम्म त लाउन सकिन्छ, तर 36 पेज त यहाँ होइन नि हो, बाबारे बाबा, साह्रै भयो हुन्छ नि होइन। आमामा जस्तो लाग्यो। फन्ट साह्रै सानो बनाउन पनि फेरि म्याग्निफाइङ ग्लासले हेर्नुपर्छ होला होइन, रिसर्चरहरूले पछि यसो कहाँ कहाँ रिफर गरेछ भनेर हेर्नुपर्दा त होइन, त्यस्तो पनि छ। तर जे होस् हेरौँ, अब फेरि एकताल पसेर हेर्छु, त्यहाँदेखि जान्छु माथि गएर ओछ्यान पल्टिनु पऱ्यो भन्ने लागिरहेको छ। कहाँ गई भयो त साथीभाइ हो, काममा फेरि आएर जोतिहालियो नि। यी हेर्नुहोस् न, अब 4:10, 4, 4:30 पो भइसकेको रहेछ। र अब चाहिँ यो भ्लगसहित यो काम पनि राख्नुपर्ने छ, त्यस कारणले गर्दाखेरि तपाईँहरूको समक्षमा यसो देखा परेको। र आज निकै जाडो पनि छ अनि थाकी पनि रहेको छु, र त्यसै कारणले गर्दा तपाईँहरूको आजको रात एकदम रमाइलो होस्, खुसियालीपूर्ण होस्, साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि एकदमै जोस जागर र एकदम क्या चङ्गा शरीर लिएर उठ्नुहोला, सकारात्मक मन लिएर उठ्नुहोला भन्ने एकदम मेरो कामना राख्दै अथवा प्रार्थना राख्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, नमस्कार, प्रणाम, बाई बाई। अनि सिनियर सिटिजनहरूलाई फेरि म दोहोऱ्याएर त्यही भन्छु, आफ्नो महत्त्व बुझ्नुहोला, आफ्नो भ्याल्यु बुझ्नुहोला, आफू म को हुँ भन्ने भ्याल्यु बुझ्नुहोला है। आफ्नो भ्याल्यु जबसम्म तपाईँले बुझ्नुहुन्न तबसम्म तपाईँहरूलाई अर्काको भ्याल्यु मात्रै चाल पाउनुहुन्छ, आफ्नो भ्याल्यु तपाईँहरूलाई थाहा हुँदैन। र आफ्नो भ्याल्यु पनि यसो दाँजेर हेर्ने कोसिस गर्नुहोला। त्यसो गर्दाखेरि तपाईँहरूलाई आनन्द आउँछ, खुसी हुनुहुन्छ तपाईँ। म पनि केही नभएको त कहाँ रहेछु त, म पनि अलिअलि रहेछ नि हौ मेन्जो भन्ने हुन्छ। अनि अर्को कुरा, सधैँ कृतज्ञ रहनुहोला सबैसँग क्या। अब हामीभन्दा कैयौँ राम्रा राम्रा मान्छेहरू छन्, कैयौँ मान्छेहरूले हामीलाई बाटो देखाइरहेका हुन्छन्। त्यति मात्रै नभएर उनीहरूले हामीलाई सधैँ माया गरिरहेको हुन्छ, हाम्रो भलो चिताइरहेको हुन्छ। उनीहरू सबैलाई उनीहरू सबैसँग हामी आभार रहनुपर्छ, ग्रेटफुल रहनुपर्छ। र जबसम्म हामी अरूको पृथ्वीदेखि लिएर विश्व चराचर सबैको सँग ग्रेटफुल रहँदैनौँ तबसम्म हामी नम्र हुन जाँदैनौँ है। यति भन्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। जाडो भयो, अब जानुपर्छ बन्द गरेर, त्यस्तो छ। ल हस्।